नारायणगढ मुग्लिन सडक खण्ड अन्तर्गत कविलासको घुमाउनीमा आज बिहान सुख्खा पहिरो जाँदा दुईजनाको मृत्यु भएको छ। पहिरोमा परेर गम्भीर घाइते भएका दुईजनाको उद्धार गरी उपचारका लागि भरतपुरतर्फ लैजाँदै गर्दा उनीहरूको बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शनाखत हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पहिरोमा परी 5वटा मोटरसाइकल, एउटा ट्रक, एउटा ट्याङ्कर, एउटा कार, एउटा टाटा मोबाइल गाडीसहित 9वटा सवारी साधन पुरिएको अनुमान गरिएको छ। बिहान 10:40 मा सुख्खा पहिरो जाँदा सडकमा गुडिरहेका सवारी साधनलाई पुरेको थियो। उद्धार कार्य जारी रहेकोले मृतकको संख्या बढ्न सक्ने अनुमान प्रहरीले जनाएको छ।
त्यो माथि मेसिन छ के, माथि मेसिन लागिरहेछ।
के शिविर हो?